जय मसीह है सबैजनालाई। आज आइतबार 22 तारिक जुन 2025 तारिक। आज हाम्रो घरेलु सङ्गति हाम्रो देशुमाया आमाको घरमा हुनेछन्। दुलारी, मोरङ डिस्ट्रिक्ट, मोरङ जिल्ला दुलारीमा हुनेछन्। हामी जाँदैछौँ सङ्गति दिनको लागि। हाम्रो प्रचारक सरोज भाइ आउँदै हुनुहुन्छ सफारी लिएर। म पर्खिँदैछु, मलाई लिन आउँदै हुनुहुन्छ अनि सँगै जानेछु है। हाम्रो स्वास्थ्यको लागि, हाम्रो सेवाकाईको लागि र सम्पूर्ण नेपाल देशको लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। जय मसीह। सङ्गति जाने भनेको यस्तो पानी पर्न आँटेको छ, हेर्नुहोस् त, कालो बादल भएर आउँदैछ। मौसम त खतरा देख्दैछ त हो, देखिँदैछ त हो। बर्खामा यही समस्या छ नि त, सङ्गति जानु झरीले अनि पानी पहिरोले बाढीले एकदम डिस्टर्ब गर्छ। बा आकाश हेर्नु न, कालो भएर आउँदैछ हौ। सङ्गति पनि पुग्दैन कि के हो सङ्गतिको घरमा। बा आकाश हेर्नु न, कालो भएर आउँदैछ हौ। सङ्गति पनि पुग्दैन कि के हो सङ्गतिको घरमा। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। आइपुग्नु भयो हाम्रो डिकन पनि आइपुग्नु भयो। जय मसीह है।
ज्योति गुरुङ त्यो बुढीले गर्दा मात्रै आउँथ्यो, अरू काम छैन।
फलाना ठाउँमा आएको भने आइज भनेको अरूले। अनि यो यता
जय मसीह है, जय मसीह।
जय मसीह सङ्गति हिँडेको है।
सङ्गति हिँडेको है। यहाँ हल्लायो, धेरै हल्लायो। आज हामी सङ्गति 4-5 जना हुन्छ होला है। कहिले कहिले यस्तै हो।
आश गर्छ नि त धेरै, ज्ञान बुढाथोकी धेरैलाई आश गरेको छ नि, छैन गुरुआमा पनि छैन, कोही पनि छैन।
हामी त बुझ्छौँ त होइन। त्यहाँ पनि अनि उसमा
दुईजना प्रचारक चाहिँ थियौँ हामीहरू, आमाहरू थियो त्यति नै।
बोल्ने पनि ए उसले पनि त होइन।
ज्ञानुकोमा
आन्दोलनमा भिड रहेछ। अनि चिरागको मम्मी पनि अस्ति चिन्ता गर्नुभयो हुनुहुन्छ नि, गुरु आमा आउनु भएन के भयो पनि।
को चाहिँ हाम्रो सङ्गतिको घर आइपुग्यो। यो घर हो।
तल बाटो बनाएछ यता चौरी त्यो।
जय मसीह है। हामी सङ्गति गर्ने घर आइपुग्यो। यो हो घरेलु सङ्गति, यो घरमा छ। ओइ के हो, आऊ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। जो हातमा छ गर्छु प्रभुको प्रशंसा, अनुग्रह येशूको नदी झैँ बगिरहेको, अनुग्रह येशूको नदी झैँ बगिरहेको। प्रगट भो म अधर्मी पापीको आधारमा क्षमा भो, बडाइ हो प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति मबाट सर्वदा।
2मा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। 3मा, त्यो खोलाको किनारामा रोपेको बोट जस्तो हुन्छ।
पवित्र पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, कारण प्रभु हामीलाई रातभरि तपाईँको अनुग्रहमा राख्नुभयो र आज फेरि नयाँ दिन नयाँ जीवन तपाईँले दिनुभयो। र आज हाम्रो यहाँ देशोमाया आमाको घरमा तपाईँले हामीलाई यतिका जनहरू भेला गराउनु भयो तपाईँको आराधना गर्नको लागि, तपाईँको प्रशंसा गर्नको लागि। हामी तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। हालेलुया, हालेलुया। किनभने तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हे प्यारा प्रभु, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही परमेश्वर हुनुहुन्न। तपाईँ सनातनको परमेश्वर, राजाहरूको राजा, देवहरूको देव, प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया, हालेलुया। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ, महिमा आदर चढाउँदछौँ। हालेलुया।
आजको दिनसम्म उहाँको जीवनमा शक्ति अनि बलहरू शक्तिहरू तपाईँले दिनुभएको छ, स्वर्ग दिनुभएको छ र हामी उहाँसँग सेवा गर्नुको निम्ति सफलता भएका छौँ प्रभु, धन्यवाद छ। र उहाँको परिवारमा आएर प्रार्थना गरेको छौँ, तपाईँले सुन्नुभयो, धन्यवाद, धन्यवाद दिन्छौँ। र जस दासले प्रभु हामीलाई पूर्ण।
राम्रो आएको।